लागि नेपाली जनतामा हुनका लागि चाहिँ श्रम संस्कृति पार्टीलाई भोट दिनु र अथवा श्रम संस्कृति पार्टीमा आउनु, श्रम संस्कृति पार्टीलाई समर्थन गर्नु बाहेक अर्को उपाय छैन।
छैन छैन छैन, त्यसको विकल्प छैन। यदि श्रम संस्कृति पार्टीको माटो चिन्हलाई यदि नेपाली जनताले अब पनि भोट दिएन भने नि नेपालको धरती आमाले आम नेपाली नागरिक भोटरहरूलाई तपाईँको त्यो सराप्ने छ कि।
नमस्कार दर्शक महानुभाव, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा बागमती इन्चार्ज जनजित तामाङ हुनुहुन्छ। उहाँसँग विशेष संवाद गर्नको लागि गइरहेको छौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम।
यो अहिलेको जुन मुद्दा भइरहेको छ, मुद्दा भन्नाले अहिलेको विषय समसामयिक विषय रहेको छ, तपाईँहरूकै श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष देवराज लामालाई पक्रिएको छ, त्यसलाई कुन रूपमा हेर्नुभएको छ?
पक्रिनुको कारण अनि यो विगतको 12-13 वर्ष अगाडिको एउटा छुट्टिएको मुद्दा भनेर उहाँले लगाएको छ कि। अब यो छुट्टिएको मुद्दा भन्ने बित्तिकै राज्यको लापरवाही त त्यतिकै देखियो, किनकि अब कैद भुक्तान गरेर मापदण्डभित्रबाट बाहिर आएर चुनावमा उठिसकेको मान्छे, 79को चुनावमा प्रतिनिधिमा उठिसकेको मान्छे, क्लिन एउटा तपाईँको ऊ छ भनेर आज एकाएक तपाईँको चाहिँ दिउँसो बत्ती बाल्दै मुद्दा रहेछ है यहाँ भनेर देखाउनु भनेको चाहिँ त्यो जतिको लाचार काम राज्यको अरू केही होइन। सिधै कुरो यो तपाईँको अहिलेको माहौल, श्रम शक्ति पार्टीको माहौल देखेर राज्य आतङ्कित र सशङ्कित भएको अवस्थाको रूपमा लिएको छु मैले चाहिँ।
यसलाई प्रतिशोध भन्न मिल्छ?
प्रतिशोध मात्र होइन, राज्य आत्तिसक्यो, यो प्रतिशोध भन्नेतिर जाँदैन म, यो शब्द त फितलो हो नि। राज्य आतङ्कित भएको, राज्य पुरा तपाईँको चाहिँ के भन्छ डरले
भनेपछि श्रम संस्कृति पार्टी फैलियो, देशभरि फैलियो भनेर त्यो डरको कारणले गर्दा उपाध्यक्षलाई
भने एकदम डर, राज्य डर लाग्यो, यिनीहरूलाई कुन इस्युमा कुन न्यु पारेर नियन्त्रण गरौँ भन्ने ढङ्गको एउटा तपाईँको चाहिँ इस्यु के भन्छ व्यवहार हो त्यो राज्यको।
भोलि पर्सि त यस्तै तरिकाले हेर्नु हो भने तपाईँमाथि नै छानबिन सुरु गर्ला जस्तो लाग्छ।
अनि जो पनि हाम्रो तपाईँको अध्यक्षप्रति पनि उनीहरूले त गिद्दी नजर लाएर बसेको छ नि, कतै दायाँ बायाँ चुक्यो कि त्यो टिपिहाल्नुपर्छ भनेर तपाईँको चाहिँ चौथरीबाट तपाईँको चाहिँ पुरा के भन्छ सिसी क्यामेरा फिट गरेर राखेको छ नि उहाँहरूले।
भनेपछि डाटा कलेक्सन गरेर पहिलादेखि नै डाटा कलेक्सन गरेर यो मान्छेले यो बोल्ने बित्तिकै चाहिँ यसरी करप्ज्याप गर्नुपर्छ भनेर प्लानिङ वाइज डाटा बनाइसकेको हुन्छ।
एकदम एकदम उनीहरूले एकदम एकदम त्यसमा दुई मत छैन।
श्रम संस्कृति पार्टीको उपाध्यक्षको विगतका जुन केसहरूको छुटेको केसलाई पनि अहिले निगरानी राखेर त्यसै केसको आधारमा उहाँलाई चाहिँ पक्राउ गरेको भन्ने कुरा गरेको छ। यो त सरासर सरकार पक्षको पनि गलत होइन, यो मुद्दा छुटेको भन्ने कुरा हो।
अनि त्यो मिलेन, त्यही त भने एउटा सरकारको लापरवाही देखिन्छ त्यो घटनाक्रमले, तर अहिलेको राजनीतिक माहौलले बुझ्ने हो भने चाहिँ सरकार डराएको अवस्था हो कि अहिलेको राज्य सत्ता जसरी श्रम संस्कृति पार्टीको जुन जनताले जुन तरिकाले तपाईँको चाहिँ एउटा आत्मामा लिएको छ, जुन भनौँ न एउटा आम नागरिक जनता नै तपाईँको चाहिँ एउटा श्रममय बनेको छ नि त, त्यो माहौललाई एउटा निराशामा कसरी परिणत गराउन सक्छ भन्ने ढङ्गको व्यवहार हो यो राज्यको।
भनेपछि श्रम संस्कृति पार्टीमा केही दाग होस्, दाग लागोस्, केही आक्षेप आओस्, केही
लागोस् आओस्, आम नागरिकको मनमा केही निराशाजनक पैदा होस्
श्रम संस्कृति पार्टीमा चाहिँ तिर चाहिँ मन केन्द्रित नहोस् भन्ने तरिकाले।
नहोस् भन्नेलाई केन्द्रबिन्दु राखेर यो कार्य गरेको, यो हरकत गरेको राज्यले।
यो कति वर्ष पुरानो थियो सर यो मुद्दा चाहिँ?
लगभग मैले सम्झेअनुसार 12 वर्ष होइन, 13 वर्ष, लगभग 14 वर्ष भेट्छ होला यसलाई, 13-14 वर्ष मुद्दा।
14 वर्ष पछाडिको मुद्दा अहिले आएर फेरि त्यही मुद्दाको आधारमा उहाँलाई पक्राउ।
त्यही मुद्दामा यहाँ म यो मुद्दा छुटेछ नि भाइ तिम्रो भने जस्तो तरिकाले राज्यले व्यवहार गर्छ। यो जतिको हाँस उठ्दो कुरो अरू केही होइन कि जुन मान्छे राज्यको कानुन बमोजिम बसेर राज्यसँग पटक पटक पनि वार्ता गरेको एउटा त्यस्तो चाहिँ तपाईँको चाहिँ परिस्थितिमा पनि यो खालको राज्यले व्यवहार देखाउनु भनेको चाहिँ राज्य अत्यन्तै तपाईँको चाहिँ के भन्छ त्यसलाई डर त्रासमा पुगेको भन्ने बुझिन्छ श्रम शक्ति पार्टी देखेर।
अब जस्तो कि श्रम संस्कृति पार्टीमा जुन अहिले भइरहेको छ, माहौल पनि चर्किरहेको छ होइन, श्रम संस्कृति पार्टीको उपाध्यक्षलाई पनि त्यसरी पक्राउ गरियो।
हो
अब तपाईँहरूको चाहिँ के प्रक्रिया रहला त सर?
होइन, हामीले त प्रक्रिया देखाइसक्यो।
अब के गरिन्छ तपाईँहरूले?
हाम्रो उपाध्यक्षजीलाई राज्यले नियन्त्रण लिइसकेपछि हाम्रो अध्यक्षजीले त निलम्बन गरिसकेका छ। तपाईँको अनुसन्धान घेराभित्र अनुसन्धान गर्ने क्रममा तपाईँले बाधा नपाओस्, राज्यलाई बाधा नहोस् भनेर तपाईँको चाहिँ निलम्बन गरेको छ।
यदि त्यो भोलि चाहिँ अनुसन्धानको क्रममा यदि तपाईँको निर्दोष साबित भयो अथवा के कतै कतै प्रतिशोध ढङ्गबाट गरेछ भने त्यसको चाहिँ तपाईँको परिणाम राम्रो हुँदैन, ढिलो चाँडो
प्रतिशोध साधियो भने अथवा निर्दोष,
भने प्रतिशोध निर्दोष यो तपाईँको श्रम संस्कृति पार्टीलाई विचलनमा ल्याउने, निराशा बनाउने जुन ढङ्गबाट कुनियत बोकेर राज्य चाहिँ हामीप्रति यसरी तपाईँको चाहिँ हरकत देखाउँछ भने हामी पनि तपाईँको चुप लाएर बस्दैनौँ भन्ने छ।
तर राज्यको अधिकार त छ होइन, उहाँले त जुनसुकै व्यक्तिलाई पनि छानबिन गर्न पाउने अधिकार त छ नि।
त्यही अधिकार भएर त हाम्रो अध्यक्षले निलम्बनमा राखेको त उहाँको पद अहिले छिट्टै यति छिट्टै अरू पार्टीले राख्छ, अरू पार्टीले के भन्छ थाहा होला नि, अरू पार्टीले यहीमै काङ्ग्रेसबाट राजसभाले पनि राख्दैन नि, उहाँ जेलमा हुँदा पनि राजसभामा सभापति त अनि कोही तपाईँको चाहिँ रवि लामिछाने होइन र भन्ने।
काङ्ग्रेस एमालेको देखिन्न,
त्यसकारण हाम्रो तपाईँको चाहिँ सिद्धान्तै के हो छ भनेदेखि राज्यको कानुनको ध्यान आकर्षण भएका र राज्यको तपाईँको संयन्त्रभित्र पुगिसकेपछि ती निलम्बनमा राख्नुपर्छ,
तत्कालै निलम्बनमा राखेर।
गर्नु राख्नुपर्छ, किनकि त राज्यलाई सहयोग गर्नुपर्छ कि साथ दिनुपर्छ त्यो पुष्टि गराउनको लागि। अनि त्यसको चाहिँ हामीले बौद्धिक हिसाबमा बडा तपाईँको चण्डाल तरिकाले हामी त्यसमा ख्याल राख्छौँ, गरी खबरदारी गर्छौँ।
अहिले अब यो नेपालको कानुन त अब छुट्टै किसिमका कानुनहरू भयो, नेपालमा धेरै प्रकारका कानुन छ होइन, कानुनको हातमा कानुन हातमा त लिने कुरा होइन हामीले त, तर पनि पछिल्लो समयमा सर्वसाधारण नागरिकदेखि लिएर राजनीतिक विश्लेषकदेखि लिएर हरेक प्रकारका व्यक्तिहरूले चाहिँ के भनेको छ भने अदालतमाथि नै शङ्का गरेको छ क्या सर। यो
होइन, यसमा त अदालतमा शङ्का त अब यहाँ बच्चाहरूको विश्लेषकहरूले पनि भन्ने गरेको छ त, न्यायाधीश पार्टीगतको भइसकेपछि, शिक्षा पार्टीगतको भइसकेपछि, डाक्टर पार्टीगतको भइसकेपछि यहाँ बन्छ के? पत्रकार आज पार्टीगत भइसकेपछि यो जनताले न्याय पाउँछ त भने
भनेपछि निष्पक्ष रूपमा छानबिन भएन भने तपाईँहरूको चाहिँ उपाध्यक्ष
त्यसको परिणाम भोलिको दिनमा आम नागरिकले दिन्छ। हिजो अस्ति जेएनजीले दियो नि, त्यो त विस्फोट हो नि त। जसले जे शक्तिको प्रयोग गरे भनेदेखि आम नागरिकको आक्रोश त हो नि, त्यो आम नागरिकले आक्रोशमा आउने काम त राज्यले गरेको हो नि। हो, त्यस्तै अहिलेको यी हरकतहरूले पनि राज्य के अरे आम नागरिक आक्रोशमा आउन बाध्य हुन्छ।
यो त प्रश्न पनि उठेको छ कि सर होइन, जस्तो कि पछिल्लो समयमा भन्छन् होइन, पावरफुलले अर्को नजरले हेर्ने र गरिब दिन दुखीलाई अर्को नजरले हेर्ने, कानुनको दुई पाटो रहेछन् भन्ने कुरो बुझेको छ भन्ने धेरै मान्छेले पनि भनेको छन्। त्यही आधारमा हेर्नु पर्दाखेरि जेन्जी 76 जना जेन्जी हत्या भयो, मृत्यु भयो, निष्पक्ष रूपमा अहिले पनि छानबिन भएको छैन, दोषीमाथि कारवाही चलाएको छैन।
छैन।
तत्कालीन सरकारका माथि ओहदामा बसेका 3-4 जनाका जुन जति व्यक्ति हुनुहुन्छ, भिआइपी हुनुहुन्छ, आदेश दिने लगायतका, उहाँहरूमाथिको चाहिँ सम्पत्ति छानबिन पनि गरेको छैन, उनीहरूमाथि चाहिँ अनुसन्धान पनि भएको छैन। तर श्रम संस्कृतिको पार्टीको उपाध्यक्ष चाहिँ देवराज लामामाथि चाहिँ 14 वर्ष पछाडिको पनि मुद्दालाई छानी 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 केलाएर दूरबीन लगाएर अहिले पक्राउ गरेको छ। कानुन के दुई तरहको कानुन छ या नेपालमा? दुई
त्यही त मैले अघि के भने राज्य डराएको छ कि हाम्रो अध्यक्ष हर्क साम्पाङजीको भिजन र एक्सन व्यवहार र श्रम संस्कृति पार्टीको अहिले देशमा आम नागरिकले सबैको ध्यान आकर्षण, सबैले तपाईँको चाहिँ अब के भनौँ न, सबैले हुनुपर्छ र गर्नुपर्छ यसैले भन्ने जुन जनलहर चल्यो नि, त्यो देखेर राज्य आत्तिएको हो कि यो।
रात
अब यहाँ सुन्नु न, अघि तपाईँले भनेको कुरो 12, 13, 14 वर्षसम्म तपाईँको चाहिँ एउटा उसमा बसेको मुद्दालाई आज कोट्याइ कोट्याइ दिउँसै तपाईँको दूरबीन हेरेर ल्याउनु पर्ने अवस्था छ छैन नि। अघि तपाईँले भनेको हिसाबमा त्यो लगभग 76 जना जेएनजी भाइ बहिनीहरू जुन घटना आन्दोलनमा जुन तपाईँको मृत्यु हुनु पुग्यो, शहीद हुनु पुग्यो, त्यसको छानबिन हुनुपर्ने हो नि आज त, होइन? आज सिंहदरबार कसरी जल्न पुग्यो त्यसको छानबिन हुनुपर्ने होइन? आज तपाईँको सर्वोच्च अदालतले किन जलाएछ त्यसको छानबिन हुनुपर्ने। आज तपाईँको चाहिँ के भने संसद भवन किन जलाएछ त्यसको छानबिन हुनुपर्ने होइन र? होइन? आज किन तपाईँको चाहिँ 14 वर्ष पछाडिको घटनालाई चाहिँ तपाईँको चाहिँ कोट्याएर तपाईँको हेरिने काम गरेर यो राज्यले भनेदेखि यो राज्य श्रम संस्कृतिको पार्टी देखेर तर्सिसकेको छ कि आत्तिसकेको छ।
डराएको अवस्था देखिन्छ।
यी राजनीतिक होइनन्, यिनीहरू मुद्दा पनि होइन, हिसाबमा हेरे होइन, सिर्फ यो देशको स्वाधीनता र स्वतन्त्रको अधिकारलाई जसले अग्रसर तपाईँ शिरमा राखेर अगाडि राजनीति गर्छ, जनतालाई जगाउँछ, जनतालाई बुझाउँछ, ती व्यक्तिहरूलाई तत्त ठाउँमा नियन्त्रण र निषेध गर्ने काम गर्ने क्रमलाई चाहिँ प्राथमिकता दिएको छ क्या।
भनेपछि श्रम संस्था पार्टीलाई झुलाउनको लागि चाहिँ
झुलाउनको लागि जनताबाट फेरि पनि तपाईँको उ गराउनको लागि के भन्नु जनताबाट अलग वञ्चित गराउन लागि त यो खालको हरकत गर्दैछ, ट्याग लगाउने, त्यही त हो।
वञ्चित गराउनको लागि, अल्झिनको लागि एउटा ट्याग लगाउने
त्यसले गर्दा मैले बारम्बार भन्दै गरेको छ त, आज श्रम संस्कृति पार्टी नै देशको मूल पार्टी हो त। नभए यहाँ 14 वर्षको पछाडि मुद्दा यहाँ रहेछ भनेर देखाउनु पर्ने अवस्था छ। आज यस्तो 14 वर्षको मुद्दा त यो एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाहरू त कसै कसै त्यहाँ चाङ छैन, डङ्गुर छैन, त्यो मुद्दा हेर्नु पर्दैन। त्यत्रो तपाईँको चाहिँ आफू जिउमा आगो लगाएर मरेको छ आम नागरिकहरू ऋण तिर्न नसकेर, होइन?
हो।
कति हेर्नु त, तिनको मुद्दा हेर्नु पर्दैन। आज देवराजजीको तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ के भन्छ त्यो धमिरेले खाएको तपाईँको मुद्दा यहाँ रहेछ भनेर टकटकाएर ल्याउने हो। ल्याउनु अपराध त होइन, ल्याउनु ठिक छ, अपराधी एउटा तपाईँको चाहिँ ऊ छ भने
त्यसैमा त गलत देखियो नि, सरकारले निष्पक्ष रूपमा छानबिन नभएको भन्ने कुरा त त्यहीँ गलत देखियो नि।
त्यही देख्यो त, अरू पनि गर्नु पर्यो नि त,
त्यो छुटेको त सरकारको चाहिँ जिम्मा हुन्छ होला नि त, त्यो मुद्दा त लापरवाही गरेको त उसको
हो नि। किन लापरवाही किन गर्यो त? अनि त्यो त देवराजजीको गल्ती होइन नि त। अनि उसलाई कुरो त्यो मात्रै होइन, ल ठिक छ उहाँलाई ल्यायो, ढिलो चाँडो ल्याएछ अरे, अनि त्यत्रो अघि भन्दै गरेको मुद्दाहरू हेर्नु पर्दैन आम नागरिकको, होइन?
मुद्दा जसले हेऱ्यो उसैले चाहिँ हेर्नु
हो, त्यसले गर्दा यो राज्य श्रम शक्ति पार्टी देखेर तर्सिसकेको छ, आत्तिसकेको छ। भोलि हर्कसम्म अध्यक्ष प्रधानमन्त्री भयो भनेदेखि यो ठुला पार्टीहरूको ठुला नेता नेपालमै बास हुँदैन भन्ने कुरो थाहा छ कि उनीहरूलाई, कुरो क्लियर छ, डराएर।
डराएर त्यसो गर्यो भन्ने कुरा
तर तपाईँको चाहिँ के भन्छ त्यो खालको हरकत राज्यको कानुनको दण्ड चलाउने त तपाईँको चाहिँ हर्क सम्भवको तपाईँको चाहिँ मनोगणतबाट चल्दैन।
चल्दैन
उसको हिजो राज्यमा बसेर गरेको क्रियाकलापको हिसाबबाट दण्ड चलाउने हो नि कानुनको।
हो।
आज कानुनी हिसाबमा देश चलाउँछ म भन्दाखेरि किन डराइरहेछ होला आज मूलधारका पार्टीहरू?
तर पछिल्लो समयमा जति पनि मान्छेहरू चाहिँ भइरहेछ श्रम संस्था पार्टीमा आबद्ध भइरहेको छ, नयाँ नयाँहरू चाहिँ मिलेन भन्ने कुरामा त तपाईँले भनिसक्नु भएको छ, अस्ति नै पनि कारणसहित आएको छ। तर पछिल्लो पटक चाहिँ कुलमान घिसिङले घरिघरि कोट्याइराख्नुको कारण के हो त भन्ने कुरा आएको छ कि एकजुट भएर अगाडि बढ्नु ठाउँमा भन्ने
कुलमान घिसिङ यसो छ, कुलमान घिसिङले कोट्टाको जस्तो लाग्ला किनकि बारम्बार आएको देख्दाखेरि, तर यो देशमा त तपाईँको चाहिँ कतिवटा गाउँपालिका छ, कतिवटा चाहिँ तपाईँको चाहिँ जिल्ला छ भन्ने कुरो थाहा होला नि उहाँहरूलाई पनि। त्यो जिल्ला जिल्लामा त्यो गाउँपालिकामा तपाईँको कार्यक्रम गर्दै गर्दा त्यहाँको आम नागरिकले प्रश्न गर्छ नि त मेयर साहबलाई, अध्यक्षज्यूलाई। त्यो बेलामा त बोल्नु पऱ्यो पटक पटक। मैले अस्ति बोलेको अब म फेरि बोल्दिनँ भन्नु त मिलेन होला, हो कि होइन? त्यो कार्यक्रममा उपस्थित भएकोले प्रश्न गर्छ नि त, होइन? त्यसको चासो के बोल्दो रहेछ भनेर उठायो, त्यो प्रश्न उठाइसकेपछि उत्तर त दिनु पऱ्यो, होइन?
सर्वसाधारण नागरिकले उठाएको प्रश्न मात्र उठाएको उहाँले।
उत्तर त त्यही आउने हो। मैले भेटेकै थियो, सल्लाह गरेकै थियो, उहाँले फोन रिसिभ गरेन, उहाँ चाहिँ यसरी मन्त्रालय पाएछ जानुभयो चाहिँ तपाईँको चाहिँ फल्ना चाहिँ मैले फोन गर्दाखेरि पाँचचोटि भेट्दाखेरि पार्टी गठन गरौँ भनेर मान्नु भएन बालेनजी भनेको हो नि त उसले, उहाँले त त्योभन्दा उहाँले अरू कुरो त बनाएर भनेको त छैन, छ त छैन नि त। त्यसले गर्दाखेरि सत्य कुरो जनतालाई भन्दै गर्दाखेरि एउटाले भन्ने हो, दुईटाले भन्ने हो र यहाँ तपाईँको चाहिँ 3 करोड जनता छ, होइन? 10,000 5,000 2-3 हजार जति भेला हुन्छ त्यसमा उहाँले भन्नै पर्यो।
यसो भनेको छ सर, जस्तो कि अब पछिल्लो समयमा त्यो पनि भयो र अर्को कुरो चाहिँ श्रम संस्था पार्टीको एजेन्डामा कुलमान घिसिङलाई गाली गर्नु बाहेक अरू चाहिँ के चाहिँ छ त? एजेन्डा केही देखिन्न, कुलमान घिसिङलाई खालि चाहिँ गाली गरेको मात्र देखिन्छ भन्ने कुरा आएको छ कि विरोध गरेको मात्र देखिन्छ भन्ने।
यसो छ, गाली गरेको अब नगरेको हामीले त यति मात्रै जनतालाई नझुकाउँ अब भनेको। एजेन्डामा देशको स्वाधीनतामा स्वतन्त्रताप्रति नझुकाउनु मात्रै भन्ने हो। उहाँलाई धेरैले झुकायो, होइन? कम्युनिस्टको खोल ओढेर झुकायो, डेमोक्रेसीको खोल ओढेर झुकायो, राजतन्त्रको खोल ओढेर झुकायो, यहाँ पहिचानवादीको र क्षेत्रीयवादीहरूले पनि झुकायो। अब झुकाउने नझुकाउने नेपाली जनताले धेरै दुःख पायो। यो विषयमा चाहिँ कुलमान चाहिँ प्लिज तपाईँले नझुकाइदिनु, तपाईँको हो भनिदिनु पर्यो भने मात्रै हो क्या। त्यसो भन्दै गर्दाखेरि अनि कुलमानको मात्रै खैरो भन्ने हुन्छ त होइन। आम अहिले नागरिकको तपाईँको चाहिँ मनमा त त्यही तपाईँको कुलमानजी र हर्कजी नै हो नि। त्यसको भएको कारणले उहाँले प्रश्न पारिदिनु पर्यो नि कि त हर्कजी पुरै गलत भनेर जानु सक्नु पर्यो उहाँले, सक्छ त? यो एजेन्डा चाहिँ यो कुरो चाहिँ देशको लागि घात छ है भनेर अब अहिले कसैले बोल्न सक्छ? हर्कजीको एजेन्डामा कसैले बोल्न सक्छ? सक्दैन। किन सक्दैन भनेदेखि त्यो विरुद्ध बोल्ने बित्तिकै त ऊ नाङ्गिन्छ हो। किन रविले त्यसरी बोल्न सकेन? किन बालेनले त्यसरी बोल्न सकेन? लु कुलमानजीले त बोलेन बोलेन, जेलमा बसेको रविले त बोल्नुपर्ने हो नि त, बोल्यो छैन नि। अनि त्यो बालेनले कोठाभित्र बसिसकेपछि बोल्नु पर्छ नि, बोल्यो छैन नि। अनि
भित्रभित्र छुट्टै प्रकारको कुटनीति खेल्नु पर्थ्यो होला भन्ने कुरा आएको छ कि
भित्री भित्री कुटनीति खेलेर देश यहाँसम्म आयो। अब यो कुटनीति कुरो त जनताले बुझाउनु पऱ्यो नि त, जनताले नबुझेपछि त उही फेरि हिजोकै पार्टीको ढर्रामा जाँदैन। अब मान्छे चिनाउनु पऱ्यो नि त, होइन? फल्ना मान्छे चाहिँ भेट्नु, फल्नासँग चाहिँ कुरा गर्नु बोल्नुपर्छ, फल्नासँग नबोल्नु भनेर आमा बाउले आफ्नो छोराछोरीले भन्छै भन्दैन, भन्छ नि। हो, त्यस्तै अहिले हर्क साम्पाङजीले भनेको चाहिँ आम नागरिकलाई फल्ना मान्छे चाहिँ यो खालको, ढिस्का चाहिँ यो खालको भनेर उहाँले आम नागरिकलाई एउटा तपाईँको चाहिँ चेतना मात्रै दिया हो गुरु।
एमसिसी कुलमान घिसिङ यसो पनि भन्ने गरेको छ कि सर, जस्तै अब यो भनेर आउँदाखेरि कति मात्र कोटाउनु भन्ने कुरा हो। एमाले काङ्ग्रेस माओवादीले जसरी भ्रष्टाचार गरेको थियो, उनीहरूको फाइलहरू लुकाएको छन्, हरेक कुरामा चाहिँ काण्ड आएको छन्, त्यसको बारेमा अहिलेसम्म एक शब्द पनि बोल्न पाएको छैन। तर कुलमान घिसिङलाई मात्र एमसिसीको के हो धारणा भनेर मात्र सोध्छन् भन्छ कि
हो, यही कुरो। अब ल तपाईँको चाहिँ बालेनजीले कुलमानजीलाई तपाईँको चाहिँ एक खालको एमसिसी राष्ट्रिय विषयमा सोधिरह्यो। अहिले त कुलमानजी त सत्तामा हो नि त, सरकारमा होइन त। त्यो भ्रष्टाचारीलाई तपाईँको चाहिँ भटाभट समाति भएको त एमाले काङ्ग्रेस माओवादीको एउटा समात्या छ। अनि
प्रधानमन्त्री सुशील कार्की हो, कुलमान घिसिङको हातमा त होइन होला नि त, गृहमन्त्रीको हातमा होला नि त।
यहाँ सुन्नु, उसको यहाँ सुन्नु न, फेरि कुरो त्यही आउँछ। त्यहाँभित्र तपाईँको आफ्नो पोजिसन हुनु पर्दैन, फल्ना फल्ना व्यक्तिहरूको चाहिँ उसको पनि त एउटा जिम्मेवारी हो नि त, कुलमानको पनि त मन्त्री परिषद भइसकेपछि त राम्रो नराम्रो भन्नु सकिँदैन, सक्छ नि त। होइन खोइ त त्यसले गर्दाखेरि ए को राम्रो को नराम्रो भनेको त देखिसकियो छ त, होइन? अघिकै कुरो दोहोऱ्याउनु पऱ्यो फेरि। जेन्जीको आन्दोलनमा घटेको घटना सम्बन्धी तपाईँको चाहिँ नियन्त्रण गर्नुभयो, अब उल्टा जेन्जी भाइ बहिनीले समात्ने हो, त्यो त होइन होला नि त, होइन? अहिले जुन देवराजजीकै हकमा कुरा गरौँ, एउटा बारुदको तपाईँको चाहिँ 12-13 वर्ष अगाडि घटनाले समातेको छ। हिजो अस्ति तिनगुनीको घटनामा तपाईँको दुर्गा प्रसादभित्र हाल्नु पर्दैन, पर्छै पर्दैन, होइन?
त्यहाँ त मान्छे पनि मरेका छन्, पत्रकार पनि मरेका छन्।
टिकापुरको घटना र तपाईँको चाहिँ तिनगुनी घटना एउटै होइन, होइन? अनि तपाईँ टिकापुरकोले चाहिँ तपाईँको चाहिँ 7 वर्ष चानुन जेल बस्नुपर्ने, तिनगुनी बस्नु पर्ने भन्ने हुन्छ, होइन? हिजो अस्ति तपाईँको चाहिँ जेनजीको घटनामा छात्र जन्म चाहिँ को चाहिँ मृत्यु भएको अनुसन्धान गरेर जेल हाल्नु पर्दैन।
भनेपछि नेपालको अदालत अब यही भनिराख्दाखेरि कानुनमाथि त हामीले प्रश्न उठाएको होइन, तर पनि नेपालको जस्तै न्यायाधीशहरू लगायत चाहिँ वकिलहरू लगायत चाहिँ नेपालको कानुनमा चाहिँ दुई किसिमको कानुन छ भन्ने बुझिन्छ क्या सर। जस्तो कि अब एउटालाई अर्कै व्यवहार गरिदिने, अर्कोलाई अर्कै व्यवहार गरिदिने भन्ने किसिमको दुईटा तहको चाहिँ कानुन रहेछ भन्ने कुरा स्पष्ट बुझिन्छ।
त्यो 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 हुनुको कारणले नेपालको तपाईँको नेपाल देशको लाल पूर्जा तपाईँ हाम्रो हातमा छैन, लाल पूर्जा अरूको सँग छ र त्यही भएर दुई खालको कानुन छ।
कानुनले नै नस्लवादी हेर्छन् कि भन्ने आएको छ क्या।
त्यही त नस्लबाद छैन तपाईँको चाहिँ नेपालको लाल पूर्जा अरूको हातमा भइसकेपछि कानुन त त्यो हामीले छुट्टै लाग्ने हो, माथि त कार्यान्वयन गरेर छुट्टै लाग्ने हो। आफ्नो तपाईँको चाहिँ पार्टीको नेता आफ्नो, यहाँ सुन्नु न, पार्टीको नेता आफ्नो मान्छे जोगाउन लागि संविधान फेर्छ, यहाँ संविधानमा धारा कानुन तपाईँको संशोधन गर्छै गर्दैन? गर्छ नि त। हो,
भनेपछि नेपालको राज्य सत्ता नै बाहिर विदेशीको हातमा भएपछि यो अवस्थामा आएको।
यो अवस्था उसको गोठालेहरूलाई जसरी जोगाउने, यहाँ तपाईँको चाहिँ देश चाहिँ तपाईँको चाहिँ आफ्नो अनुकूल तपाईँको चाहिँ चलाउने
अब यो अवस्थामा नयाँ भनेको जति पनि पार्टीहरू रहेको छ, कूटनीतिक तौरबाट भित्रबाट पनि तपाईँहरू चाहिँ एकता भएर आउनुपर्छ होला नि त।
त्यो भन्ने त्यो त हामी छ, त्यसको त छलफलमा छ त।
सहमति कुन कुन एजेन्डामा सहमति छ, साझा एजेन्डामा त आउनुपर्छ होला नि त।
म त तपाईँको चाहिँ कुलमान घिसिङको गणेश दाई होइन, गणेश भन्ने के गणेश घिसिङ भन्ने रहेछ नि त उहाँको, गणेश योजना घिसिङ रहेछ, योजना अर्कै हो होइन।
गणेश योञ्जन
उहाँसँग मैले पटक पटक तपाईँको चाहिँ फोन गर्दाखेरि तपाईँको चाहिँ घरि भेट्छु भन्ने, घरि तपाईँको चाहिँ समय छैन भन्ने, घरि तपाईँको चाहिँ फोनै नउठाइकन बसिरहेको छ त होइन। के हो खास कुरो जनतालाई तपाईँको चाहिँ बुझाउनु जानु पर्यो भनेर मैले त यो 3 नम्बर प्रदेश पनि इन्चार्जको हैसियतले केन्द्रीय सचिवको हैसियतले संवाद गर्नु खोजेको त फोन रिसिभै नगर्ने उसको दाइ पनि कुलमान घिसिङले जसरी फोन नउठाएको उसको दाइले पनि उठाउँदैन, भेटाउँ भन्दाखेरि पनि एकचोटि भेट गरे दोस्रोचोटि भेटाउँ भन्दाखेरि फोनै उठाउँदैन।
फेरि तपाईँहरूले चाहिँ आरोप लगाउनुहुन्छ कुलमान घिसिङको टोपी र ट्रम्पको टोपी चाहिँ एउटै रहेछ, हरियो टोपी मिल्यो भन्ने कुरा गर्नुहुन्छ।
जस्तो देख्यो त्यो आम नागरिकले त्यही जस्तो देख्यो त्यही भनिहाल्यो नि त। अमेरिकामा फ्रिडम पार्टी छ, त्यसको घन्टी चिन्ह चुनाव चिन्ह के रहेछ त्यो सबै तपाईँ रवि लामिछाने गएको छ भनेर सबै छ्यास छ्यास छ त मिडियामा, छैन भएको हो नि त हिजो अस्ति। त्यही हो नि त, सत्य कुरो त बोल्नु पऱ्यो नि त। को काम अब ल लोगो सोको सब
संयोगले मिल्न पनि सकिन्छ नि त सर यसमा त।
अब समयले त अहिले तर्कले त त्यस्तो भए तापनि व्यवहारले छुटाउन सक्नु पऱ्यो नि त। व्यवहार चाहिँ उही छ फेरि उही खालको। त्यसले गर्दाखेरि यो तपाईँको जतिसुकै ढाकछोप गरेर अब नेपालमा ढाकछोप हुँदैन कि 50 वर्षमा नेपाली जनताले ढाकछोप गर्यो क्या, अब यो ढाकछोप गर्नै सकिँदैन।
कतिपयले के भन्नुहुन्छ भने अब एक्लै म लड्छु, एक्लै हिँड्छु भन्दाखेरि त कहाँ पुग्लो र काङ्ग्रेस एमाले माओवादीको गठबन्धन हुन्छ भन्ने
होइन, कहाँ एक्लै दुग्लै भएको छ र यहाँ त। अहिले तपाईँ श्रम संस्कृति पार्टीमा त देशव्यापी रूपमा विदेशमा सुद्धा तपाईँको चाहिँ पुरा तपाईँको चाहिँ दिन प्रतिदिन सङ्गठन बनिरहेछ त होइन। आज
कुलमान घिसिङ मिल्नु पर्ला, बालेन शाह आउनु पर्ला, रवि आउनु पर्ला,
अघि यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न। अब कुरामा कुरा निकालेँ मैले हिजो कि कहिले पनि देखिरहेको थिएँ कुलमान घिसिङ पनि त्यो राजेन्द्र महतो लगायत त्यो तपाईँको चाहिँ जसब को कोसँग तपाईँको चाहिँ चुनावी गठबन्धन भनेर तपाईँको चाहिँ एउटा हस्ताक्षर आएको पनि देखिएको थियो।
ए जसबसँग पनि
जसब त्यो राजेन्द्र महतोसँग को कोसँग तपाईँको चाहिँ चुनावी मोर्चा भनेर कता सिग्नेचर गरेको त्यहाँ त्यो साँचो हो कि गलत हो, तर पोस्ट गरे राज्य आधिकारिक रूपमा हेर्नुहोस्। भनेपछि कसो हो अब ती व्यक्तिहरू कुन खालको हुन् हिजोको बुझ्नु नि तपाईँ। अब हामी चाहिँ प्रचण्डको एउटा मोर्चा, यता कुलमानको एउटा मोर्चा, उता काङ्ग्रेसको पनि होला आज भोलि तपाईँ गठबन्धन।
फेरि प्रचण्डले त कुलमान घिसिङको विरोध गरिसक्यो।
यहाँ सुन्नु न,
तपाईँ मैले भनेको मैले गरेको गुण बिर्सिनु भयो भने तपाईँलाई राम्रो हुने छैन भनेर भन्नु भइसक्यो।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, भोलि मिली कुल ऊ जस्तो रवि जस्तो बन्न सक्छ कि भोलि के कारण 10-20 सिट आयो भने प्रचण्डकै किताब हिँडिएको त्यो मान्छे फेरि। अहिले त यहाँ सुन्नुहोस्, अहिले कुलमानको एउटा गठबन्धन होइन, एउटा प्रचण्डको गठबन्धन, एउटा तपाईँको केपी ओलीको गठबन्धन हुन्छ। केपी ओलीको चाहिँ त्यो राप्रपा, काङ्ग्रेस, एमाले हो। अहिले तपाईँको चाहिँ कुलमानको चाहिँ ऊ जसपा के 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 न के के भन्नेहरू, सिके राहुल को लामिछाने, नागरिक उन्मुक्ति भन्ने के के भन्नेहरू होइन।
सीके राउत, रवि लामिछाने
अनि यहाँ त तपाईँको चाहिँ वान मेन वान तपाईँको चाहिँ बटालियन भएर सशक्त मैदानमा काम गर्ने त हर्क साम्बाङ श्रम संस्कृति पार्टी मात्रै हुन्छ। एउटै व्यक्ति कतिजना कतिवटा मोर्चासँग लड्नु पर्ने हेर्नुहोस् त, प्रचण्डसँग, केपी ओलीसँग, यता तपाईँको चाहिँ कुलमानसँग एक्लै भिड्छु भनेर आउँदा पनि डराएर आज गिरफ्तार गरिरहेको छ यहाँ तपाईँको अनावश्यक मुद्दा लगाएर यिनै राज्य चुनाव सारिसक्यो भन्ने कुरो सुनिएको छ मैले आज, सारिसक्यो भने आज तपाईँको सुनिएको छ।
चुनाव पनि सारिसक्यो।
अब त्यो सत्य सत्य बुझाउनु
सुदन गुरुङले त यदि चाहिँ हामीले भनेको जेनजीले राखेको माग अनुसार काम भएन भने हामी चुनाव हुनै दिन्न भन्,
त्यो त भन्छ त। अब हर्क साम्बाङले जित्दैछ त, अनि जितेपछि त उसले चुनाव गर्न दिन्छ त, उसले त्यति मिडियामा आएर बोलिसकेपछि एउटा कारण न्यु पाउनु परेन सरकारलाई, है तिमी गएर त्यहाँ मिडियामा बोल्न, हामी चुनाव हुनै दिन्न भनेर हामी सार्छौँ, यहाँ हर्क साम्बाङजीको पार्टी श्रम शक्तिले देश कब्जा गर्नु खोज लागिसक्यो भनेर बोल्नु लगाएको नि त्यो त, त्यो खालको सार्यो।
ए भनेपछि चुनाव सारियो।
त्यो त अब ऊ के भन्छ सुदन गुरुङ बोल्ने बित्तिकै चुनाव सार्ने तपाईँको चाहिँ मिल्यो नि त, न्यु पायो नि त, कुरो त्यो हो त।
अब हामी अन्तमा आउँ। अब यो नेपाललाई जोगाउनको लागि, नेपालको सार्वभौम सत्ता हाम्रो हातमा ल्याउनको लागि, नेपाली जनतामा हुनको लागि चाहिँ श्रम संस्कृति पार्टीलाई भोट दिनु र अथवा श्रम संस्कृति पार्टीमा आउनु, श्रम संस्कृति पार्टीलाई समर्थन गर्नु बाहेक अर्को उपाय छैन।
छैन छैन छैन, त्यसको विकल्प छैन। यदि श्रम संस्कृति पार्टीको माटो चिन्हलाई यदि नेपाली जनताले अब पनि भोट दिएन भने नि नेपालको धरती आमाले आम नेपाली नागरिक भोटरहरूलाई तपाईँको त्यो सराप्ने छ कि बारम्बार।
हस् हस्, नमस्कार।
ठिक छ, धन्यवाद।